के तपाईहरूलाई थाहा छ धरतीको अन्त्य कसरी हुन्छ? कोही भन्नुहुन्छ धरतीको अन्त्य एस्टेरोइडसँग ठोकिएर हुन्छ र कोही भन्नुहुन्छ धरतीलाई ब्ल्याक होलले निगल्छ र धरतीको अन्त्य हुन्छ। तर जबसम्म यी घटनाहरू घट्नेछन् तबसम्ममा साइन्सले यति धेरै उन्नति गर्छ कि साइन्सले यो घटनाहरूलाई रोक्न सक्दछ। तर एउटा यस्तो घटना छ जुन भएरै छाड्नेछ, जेसुकै गरे पनि यो घटना हुन्छ र यसै घटनाबाट धरतीको अन्त्य हुन्छ। र अब भने आउनुहोस् जानौँ र एक्सप्लोर गरौँ कि धरतीको अन्त्य कसरी हुन्छ। तर त्यो भन्दा अगाडि यदि यो च्यानललाई तपाईहरूले सब्स्क्राइब गर्नु भएको छैन भने यो च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको घन्टीलाई पनि दबाइदिनु होला। धरतीको अन्त्य सूर्यको अन्त्यसँग नै हुन्छ। जबसम्म सूर्य रहन्छ तबसम्म धरती पनि रहन्छ। त्यसै कारण हामीले सबैभन्दा पहिले यो बुझ्नु जरुरी छ कि ताराको अन्त्य कसरी हुन्छ, किनभने हाम्रो सूर्य पनि एउटा तारा नै हो। कुनै पनि ताराको इनर्जी एउटा प्रोसेसबाट उत्पन्न हुन्छ जसलाई हामी न्युक्लियर फ्युजन भन्छौँ। ताराको भित्र हाइड्रोजन एटम हुन्छ र भित्र नै हाइड्रोजन एटम एक आपसमा फ्युज भएर हिलियम एटम बन्दछ। यही न्युक्लियर फ्युजनबाट सूर्य र बाँकी ताराहरूलाई इनर्जी प्राप्त हुन्छ र हिलियम एटम जुन चाहिँ हाइड्रोजन एटमसँग एक आपसमा फ्युज भएर बनेको थियो त्यो पनि एक आपसमा फ्युज हुन थाल्दछ, जसकारण त्यस तारालाई झन धेरै इनर्जी मिल्दछ। र जसरी हाइड्रोजन हाइड्रोजन मिलेर हिलियम बन्दछ त्यसरी नै हिलियम हिलियम मिलेर कार्बन बन्दछ र यसरी नै प्रोसेस चलिरहन्छ र नयाँ नयाँ एलिमेन्टहरू बनिरहन्छ, जस्तै नियन, अक्सिजन र अन्त्यमा आइरन। जबसम्म आइरनको स्टेज आउँछ तब हालत पुरै बदलिन्छ। आइरन आइरनको फ्युज हुँदा इनर्जी पैदा हुँदैन र त्यस ताराको कोरमा सबै आइरन जम्मा भइरहन्छ र त्यो स्टार तबसम्म ठिक रहन्छ जबसम्म सबै इन्धन खतम हुँदैन र जब सबै इन्धन खतम हुन्छ तब ग्राभिटीले आफ्नो काम गर्न थाल्दछ र त्यो तारा आफै भित्र डुब्न थाल्दछ र त्यसको तापक्रम बढ्दछ र बढी नै रहन्छ। फाइनल्ली त्यो तारा कोल्याप्स हुन्छ र अन्त्यमा त्यो एकचोटि फैलिन्छ र त्यो तारा फट्दछ। यस घटनालाई हामी सुपरनोभा भन्दछौँ। हाम्रो सूर्य 4.5 बिलियन इयर्स यानि 4060 करोड साल पुरानो छ। अबको 500 करोड सालसम्म हाम्रो सूर्य एक्जिस्ट हुन्छ, तर यसको तापक्रम बढी नै रहन्छ र अन्त्यमा यसको तापक्रम 200 बिलियन डिग्रीसम्म पुग्दछ। तपाईहरूले यो जान्न आवश्यक छ कि कुनै पनि तारा एज अ सुपरनोभा तब अन्त्य हुन्छ जब त्यसको मास निकै ज्यादा हुन्छ, सूर्यभन्दा करिब 8 देखि 12 गुणा ज्यादा। तर हाम्रो सूर्य त्यत्रो ठुलो छैन र यसै कारणले गर्दा सूर्यले सुपरनोभाको बाटो नलिई रेड ड्वार्फको बाटो लिन सक्दछ। जब सूर्य यस स्टेजमा पुग्दछ तब त्यो एक्सपान्ड हुन थाल्दछ र तब त्यो नर्मल ताराबाट रेड जाइन्टमा कन्भर्ट हुन्छ र त्यो सूर्य जुन अहिले हामीलाई जिन्दगी दिइरहेको छ त्यही सूर्यले हामीलाई आफ्नो तीव्र तापले हाम्रो धरतीमा रहेको जीवनलाई नष्ट गरिदिन्छ र यसपछिको 700 करोड सालसम्म त्यो फैलिनै रहन्छ र यसको साइज अहिलेको भन्दा 200 गुणा ज्यादा हुनेछ। यति ठुलो साइज कि यो सबै ग्रहहरूलाई एक एक गरी निगल्न सुरु गर्नेछ। सबैभन्दा पहिले मर्क्युरी यानि बुध ग्रहलाई, अनि भेनस यानि शुक्र ग्रहलाई र अन्त्यमा हाम्रो धरती पृथ्वीलाई। यो एउटा यस्तो घटना हो जसलाई हामी केही गरे पनि रोक्न सक्दैनौँ र यदि धरती ब्ल्याक होलबाट खतम होस् या नहोस् तर यो सूर्यवाला घटना त हुने नै हो। तर खुसी हुनुहोस् किनभने यो तपाईको जिन्दगीको टाइम लाइनमा हुने छैन, किनभने यो करोडौं साल पछाडि मात्र हुन्छ। So feel great and relax. यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। म प्रत्येक 2 दिनमा यस्तै इन्ट्रेस्टिङ भिडियोहरू अपलोड गरि नै रहन्छु, त्यसै कारणले यस च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला।